भाग २९२ मा भने के साँच्चीकै मुनाले अब कमला र रामसँग बदला लिन खोजेकी हुन् त दर्शकबिन? के मालती, श्रुति सबैजनाले आज मुनालाई फकाइसके? अर्जुनले पनि आफ्नो बहिनीलाई उकास्नकै लागि भए पनि श्रुति र मालतीका पैसामा बिकिसकेका हुन् त दर्शकबिन? किन यस्तो भइरहेको छ? अर्थात् जो रामको श्रीमती हुन् अनि तिनै श्रीमती आज रामका विरुद्धमा किन उत्रिँदैछन्? आउनुहोस् दर्शकबिन, आजको रिभ्यू एपिसोडमा जान्ने प्रयास गरौँ। बुहारी सिरियल रामचन्द्र बोहराद्वारा निर्देशन र निर्माण गरेको चर्चित नेपाली सिरियल हो, जो हामीले हेरिसकेका छौँ कि 292 भाग। यसरी 292 भागमा हेर्दै गर्दा भने राम र कमलाले खुसी ल्याउन खोज्दै गर्दा एउटा खुसीलाई त्यागेका छन्। त्यो खुसी हो रामले कमलाको नामका लागि मायाको चिनोमा बनाएको त्यो घर आज कर्णवीरको हातमा परेको छ। किनकि रामले कसैलाई थाहा नदिएर कमलाको त्यो उपचारलाई सफल बनाउनका लागि र कमलाको खुसीलाई पूर्ण रूपमा स्थापित गर्नका लागि त्यो घर बिक्री गरेका थिए। आज रामले त्यही घर बिक्री गर्दै गर्दा भने गाउँ र समाज, उनकै नजिकका दाई बाबा र सबैजनाले हेला गरेका छन्, किनकि रामले यो गलत काम गर्यो भनेका छन्। र उनीहरूले वास्तवमा रामले गर्न खोजेको कुरा र रामले ल्याउन खोजेको खुसीलाई नबुझेर उनीहरूले मात्र त्यो घरको खुसीलाई देखेका थिए, जसले गर्दा राममाथि त्यो ठुलो दुर्व्यवहार प्रदर्शन भएको हामीले देख्दछौँ। किनकि रमेश स्वयंले पनि यति धेरै रमेशलाई भाइ मानेर साथ र सहयोग दिने गर्दथे, तर उनले नै त्यो घर बिक्री गरेको हो भन्ने कुरा थाहा पाइसके पश्चात भने उनले रामलाई साथ दिन सक्दैनन् दर्शकबिन। यसरी हेर्दा कथामा भने रामले जसरी खुसी ल्याउन खोजिरहेका छन्, त्यसै गरी त्यो खुसीको वास्तविकता भने अरूले बुझ्न सकिरहेका छैनन्। हामीले हेरिसकेका छौँ। जब त्यसरी हेर्दै गर्दा कमलाका लागि यो खुसी ल्याउनु रामको सबैभन्दा ठुलो कुरा हो, किनकि कर्णवीरले आज रामको त्यो घरमा बस्न पाउँदै गर्दा स्वर्गको अनुभूति गरेका छन्। यसरी अनुभूति गरेका छन् कि सभ्य सुन्दर चिटिक्क परेको त्यो घर शान्त अनि सभ्य वातावरणमा बस्न पाउँदै गर्दा अनि 30-30 लाख जो पचासौँ लाखको धरोटीमा बसेको घर भनेर उनले यसरी गम्भीरताका साथ आफ्नो अहमतालाई जोड्दै त्यो रामको घरमा मस्ती गरिरहेका छन्। तर रामले पनि त्यसरी त्यो लिँदै गर्दा भने साँच्चीकै उनलाई दुःख परेको छैन, किनकि उनले एक दिन न एक दिन पक्कै पनि त्यो घर फिर्ता ल्याउने छु भन्ने उनलाई विश्वास छ। दर्शकबिन, यसरी हेर्दै गर्दा रामले गरेको यो काम साह्रै खुसियाली देखिन्छ। रामले यो गरेको कामलाई देखेर श्रुति र मालती भने जलिरहेका छन्, किनकि आज रामले कमलाको किन पछि पछि लागिरहेको छ, अर्थात् यस बीचमा के रहस्य छ भनेर उनीहरूको बीचमा खुल्दुली चलिरहेको हुन्छ। तर उनीहरूलाई के थाहा, कमला अब पक्कै पनि एउटा गर्भवती महिला हुन् र उनीहरूले एउटा सन्तान जन्माउनेछन् र जसका लागि उनीहरूले आज यो स्याहार सुहार गरिरहेका छन् भन्ने कुरा। दर्शकबिन, यिनै कुराहरूले हेर्दै गर्दा भने मुना उता जेलमा बसिरहेकी हुन्छ। मुना आफ्नै आमा दुर्गा आमा र अर्जुनको हितका लागि जेल बसेकी हुन्, तर उनले भने त्यो जेलमा बस्दै गर्दा आफ्ना श्रीमान राम भेट्न नआएकोमा उनी दुःख व्यक्त गर्छन्। यसै गरी यता अर्जुनले भने आफ्नी बहिनी मुनालाई कुनै पनि हालतमा छुटाएरै छाड्नुपर्छ भन्ने सोचेर उनले मालती र श्रुतिसँग कुनै न कुनै रूपले सल्लाह गरेर उनले त्यहाँबाट छुटाउने प्रयास गरेका हुन्छन्, जसका लागि भने श्रुति, मालती र उनीहरू बीचको त्यो गोप्य कुराले भने मुनालाई छुटाउने प्रयास गरिरहेको देख्न सकिन्छ। कथामा भने यसरी हेर्दै गर्दा आज मुना पुनः रामको सहयोगमा बाहिर निस्केकी छन् भन्ने कुरा उनलाई थाहा भइसकेको छैन, किनकि रामले कर्णवीरसँग पुनः खाली कागजमा हस्ताक्षर गरेर ल्याप्सेस हिसाब गरेर 30 लाख रुपियाँ ऋण लिएका छन्। तर उता भने अर्जुनले पनि श्रुति र मालतीको साथमा मुनालाई बाहिर निकालेका छन्। यसरी मुनालाई बाहिर निकाल्दै गर्दा भने मुना खुसी देखिन्छन्। मुना त्यसरी खुसी हुँदै गर्दा उनले कुनै न कुनै जित जितेर आएको महसुस गरेकी छिन्, तर उनलाई त्यो कुरा थाहा छैन कि आफ्नो श्रीमान रामले कति धेरै माया गरेर र त्यो कुरालाई बाहिर न्याय दिलाउनका लागि सर्वव्यापक ढङ्गले लागि परेका छन् भन्ने कुरा। यसरी हेर्दै गर्दा कथामा भने निकै रोचकता पाउन सकिन्छ। तर मुना आज पुनः राम र कमलाको विरुद्धमा उत्रिँदै गर्दा आम दर्शकहरूका लागि यो खुसीको कुरा होइन। दर्शकबिन, आजलाई भने हाम्रो रिभ्यू एपिसोड यति नै। हस्, धन्यवाद, नमस्कार।